चुनदेवीको यो वरिष्ठ नेताहरूलाई मेरो अनुरोध, उहाँहरूसँग हात जोडेर अनुरोध, दिएको खाने भनेको सुन्नेमा बस्नुहोस्। उहाँहरू सबभन्दा राम्रो उहाँहरूको कल्याण त्यही। नेतृत्व गगन कुमार थापा विरासत होइन, बीपीको विरासत होइन, केन्द्रीय सभापति गगन कुमार थापा अहिले विरासत होइन, बीपी पुत्र शशाङ्क मात्रै विरासत हुन्छ, महेन्द्रनाथ निरको छोरा मात्रै विरासत हुन्छ, गणेशमान सिंहको पुत्र प्रकाशमान सिंह मात्रै विरासत हुन्छ भनेर उहाँहरूले विनाशत निशत रूपमा गगन कुमार थापालाई नेतृत्व मानेर स्वीकारेर उहाँहरू अगाडि बढे सबभन्दा ठुलो उहाँहरूको भलाइ त्यसैमा हुन्छ।
कतिसम्म आरोप लगाए गगन थापालाई थाहा छ? शेरबहादुर देउवाको घर जलाउने गगन थापा कार्यकर्ता हुन्।
शेरबहादुर देउवाको घर गगन कुमार थापाले जलाउन कार्यकर्ता पठाए, अनि गगन कुमार थापाको घर जलाउन चाहिँ शेरबहादुरले पठायो हो त? कसले पठायो नि?
यो मिन विश्वकर्माले भनेको कुरा।
यस्ता वाहियात कुरा पनि गर्ने भनेको के?
पार्टी सभापतिलाई आफ्नै नेताले यस्तो आरोप लगाएपछि अब के काङ्ग्रेस एक ठाउँमा रहने अवस्था देखिन्छ त?
ती साथीहरूलाई भोलि लाजले अप्ठ्यारो अनिज फिल हुन्छ उहाँहरूलाई, पार्टीभित्र फेरि आउने होइन, बाहिरै बस्ने।
अनि त्यो कुन्दन काफ्ले भन्ने जो निवेशनका पूर्व नेता पनि हुनुहुन्छ र बागमती प्रदेशको मन्त्री पनि भइसकेका व्यक्ति, उनले त गगन थापालाई यस्तो च्यालेन्ज गरे कि गगन थापा नेता बन्ने हैसियतकै होइनन्, भ्रष्ट छविका छन्, उनलाई हामी नेता मान्न सक्दैनौँ भनेर भने नि।
उहाँले गगन कुमार थापालाई नेता नमान्यो भने काङ्ग्रेस छोड्नुपर्छ। उहाँले
गगनलाई भ्रष्टाचारी भनेर चाहिँ
प्रमाणित गरे भइगयो नि। उहाँले भनिराख्नु मबाट छानबिन गर्नु भने गगन कुमारजीले भनिराख्नु भएको छ भ्रष्ट जति सबै उतै छन् नि, चुन्देवीमै छन् नि।
काङ्ग्रेसकै नेताहरूले भ्रष्टाचारी भन्न थाले। केदार कार्कीलाई चिन्नुहुन्छ?
किन नचिन्नु, राम्रैसँग चिन्छु नि।
पूर्व मुख्यमन्त्री। गगन थापा स्वास्थ्य मन्त्री हुँदा उनले के के गरे, नियुक्ति गर्दा कहाँ कहाँ पैसा उठाए, एक एक हामीसँग थाहा छ भनेर उनले त त्यत्रो बाँसमा
उनी विशेष महाधिवेशनमा आएर चाहिँ केन्द्रीय सदस्य बन्न आएको, नपाएर बोलेको कि।